काठमाडौँ उपत्यकामा अहिले हैजाको त्रास बढिरहेको छ। उपत्यकाका विभिन्न ठाउँमा हैजाको संक्रमण पुष्टि भइसकेको छ। हैजा भनेको के हो, यसलाई कसरी चिन्ने र यो रोगसँग किन सतर्क रहने, आज म चर्चा गर्दैछु। वर्षायाममा प्रत्येक वर्ष नेपालका विभिन्न ठाउँमा हैजा देखा पर्ने गरेको छ। यो वर्ष काठमाडौँ उपत्यकाको दिल्ली बजार, कोटेश्वर, सानेपा, कपन, बालाजु, थानकोट, बल्खु र नैकापमा हैजा पुष्टि भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हैजा भनेको भिब्रियो कोलेरी नामको जीवाणु शरीरमा प्रवेश गरेर आन्द्रामा संक्रमण भएर झाडा पखाला हुने रोग हो। एकपटक लक्षण देखिएपछि यसले बिरामीको रक्तचाप कम गराउँछ र केही घण्टामै घातक रूप पनि लिन सक्छ। हैजाबाट किन सतर्क रहनुपर्छ भनेर मैले एक चिकित्सकलाई सोधेकी थिएँ।
यसले मान्छेको जुन साधारण झाडा पखाला दिनमा 10 चोटि 20 चोटि भयो भने त्यति सिरियसली हिसाबले प्रेसर झारेर बिरामीलाई सिकिस्त बनाउँदैन। तर यो हैजाले एक या दुईचोटि मात्रै झाडा पखाला भए पनि बिरामी सिकिस्त हुन सक्छ र टाइममै यदि उपचार गर्न सकिएन, हस्पिटल पुर्याउन सकिएन भने बिरामीको ज्यान पनि जान सक्ने भएकोले यसलाई चाहिँ हामीले अलि सिरियसली लिनुपर्ने अवस्था आउँछ।
चिकित्सकले भनेझैँ समयमा उपचार नभए मृत्युसम्म हुन सक्ने हुँदा यो रोगको पहिचान समयमा नै गर्नुपर्छ। हैजाको लक्षण झाडा पखालासँग मिल्दोजुल्दो हुन्छ। कम समयमा एकदमै पातलो दिशासँगै बान्ता र बेहोस हुने अवस्थामा पुगे चिकित्सकसँग परामर्श लिनुपर्छ वा अस्पतालमा गई जाँच गराउनुपर्छ। तपाईँ वा चिनजानको मानिसमा हैजा भएको कसरी पहिचान गर्न सकिन्छ त?
पातलो पानीको पानी नै हो, भातको छोक्रासँग मिसिए जस्तो खालको यदि डायरिया भयो भने चाहिँ हैजा सोच्नुपर्छ। यसमा ज्वरो आउने, पेट दुख्ने चाहिँ कम कम हुन्छ। जस्तै अरू हामी आउँ पर्या भनेको चाहिँ ज्वरो आउन सक्छ, पेट दुख्छ, थोरै थोरै मात्रामा दिशा हुन्छ। हैजामा चाहिँ त्यस्तो ज्वरो, पेट दुख्ने कम लक्षण हुन्छ, बरु बान्ता पनि कोही कोहीलाई हुन्छ, तर त्यति कमन छैन।
सार्वजनिक स्थानमा थुप्रिएको फोहोर र दूषित पानीको स्रोतले हैजा फैलिने जोखिम बढ्छ। संक्रमण फैलिन नदिन सरसफाईमा ध्यान दिन अत्यन्त जरुरी छ। अरू के गरे हैजाबाट बच्न सकिन्छ त?
एउटा त हामीले सरसफाइ ध्यान दिनुपर्छ, अनि त्यो चाहिँ हात धुने, अनि चाहिँ सफा पानी खाने गर्नुपर्यो। सफा पानी भन्दा कि पानी चाहिँ शुद्धिकरण गरेको, यो क्लोरिन राखेको, नेपालीमा यहाँ चाहिँ हामीले कहाँ पिउस भन्ने पाइन्छ, पिउसको झोल राखेर यो चाहिँ शुद्धिकरण गरेको हुनुपर्छ, या पानी चाहिँ उमालेकै हुनुपर्छ। गाजर भयो, मुला भयो, सागहरू चाहिँ त्यतिकै नपकाइकन साग खाने सागहरू, काँचै खाने सागहरू, यस्तोमा पनि हैजाको त्यो चाहिँ कीटाणुहरू टाँसिएर आउँछ।
काठमाडौँमा हैजाको महामारी हुन सक्ने सम्भावना कति छ?
अहिलेको अवस्थामा यो महामारीको रूपमा हाम्रो उपत्यकामा फैलिने सम्भावना धेरै छ, किनभने हाम्रो पानी खाने सिस्टम अहिले जुन जस्तो हिसाबले छ त्योलाई हेर्ने हो भने हामी ठुलो रिस्कमा चाहिँ छौँ। त्यही भएर सतर्कता अपनाउनु, सबै घर परिवारमा सतर्क अपनाउनु चाहिँ जरुरी छ।
यदि हामीले चाहिँ त्यो पानीमा ध्यान नदिने हो भने जुन बेला चाहिँ जाजरकोटमा चाहिँ फैलियो वैशाख 25 र 26 गते 2067 सालमा, त्यस्तै किसिमको यो चाहिँ ठुलो महामारी काठमाडौँमा पनि फैलिन सक्छ। त्यसो त हामीले यसलाई चाहिँ अहिले नै अनि यसलाई चाहिँ कठोर किसिमले अनि चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास चाहिँ सुरु गर्नुपर्छ।
उमालेको पानी पिउने गरेमा र सरसफाईमा ध्यान दिने हो भने हामी हैजाबाट सजिलै बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बीबीसी न्यूज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।